एकाध नेताहरू चाहिँ मोबाइल चार्ज गर्ने भनेर बाहिर निस्किनु भएको थियो यस्तै यस्तै व्यक्तिगत कारणले, र त्यसबिचमा उहाँहरूबाट हामीले अनौपचारिक रूपमा केही जानकारीहरू लिएको हो र त्यो जानकारीका बारेमा मैले तपाईँलाई भनिसकेँ। र सबै नेताहरू अहिले भित्र घनीभूत छलफल पछाडि हामीलाई चाहिँ त्यहाँभित्रबाट प्राप्त भएअनुसार चाहिँ दस्तावेज ड्राफ्ट चाहिँ एकदम अन्तिम चरणमा पुगेको भन्ने जानकारी हो।
हजुर, कति समयमा हस्ताक्षर हुन्छ होला, के अनुमान गर्न सकिन्छ नेताहरूको भनाइहरू सुन्दाखेरि, धारणाहरू सुन्दा?
उहाँले अघि नै हामीलाई जानकारी दिने भएअनुसार सम्भवतः 1-1.5 घन्टा भन्नुभयो। त्यसले गर्दाखेरि अहिले अनुमानित भन्न पर्दाखेरि कञ्चनजी आधा घन्टादेखि 45 मिनटभित्रमा सम्भवतः नेताहरूको बिचमा, दलहरूका बिचमा जुन ड्राफ्ट तयार भएको छ त्यो ड्राफ्ट चाहिँ सार्वजनिक हुन्छ होला।
हस् कमनजी, सम्पर्कमा रहिरहनु होला। यहाँलाई धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण जानकारीको लागि। कमन देवान एबीसी रिपोर्टर बालुवाटारबाट उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो र अहिले ड्राफ्टलाई अन्तिम रूप दिइँदैछ। 13 देखि 16 बुँदासम्म चाहिँ पुग्न सक्छ। सहमतिको जुन दस्तावेज तयार हुँदैछ अथवा जुन ड्राफ्ट तयार हुँदैछ त्यो चाहिँ 13 देखि 16 बुँदासम्म पुग्न सक्ने अनुमान गरिएको छ र अबको करिब आधा घन्टादेखि 45 मिनटभित्रमा राजनीतिक दलहरूले जुन दस्तावेज तयार पारेका छन् त्यो दस्तावेजमा चाहिँ उनीहरूले हस्ताक्षर गर्दैछन् र भोलि संविधान सभाको बैठक पनि बस्दैछ। त्यो संविधान सभाको बैठकमा लगिने जानकारी कमनजीले हामीलाई दिँदै हुनुहुन्थ्यो र बेला बेलामा नेताहरू बाहिरिने क्रम पनि चलिरहेको छ, भित्रिने क्रम पनि चलिरहेको छ र त्यो बेलामा केही सूचनाहरू उहाँहरूले दिनुभएको छ। त्यही आधारमा सञ्चारकर्मीहरूले यतिखेर समाचार सङ्कलन गरिरहेका छन् र कहिले 12 बुँदाका कुराहरू, कहिले 13 र अहिले झन्डै 16 बुँदा र केही बेर अगाडि एमाले अध्यक्ष, एमाले वरिष्ठ नेता, माफ गर्नुहोला, एमाले वरिष्ठ नेता झलनाथ खनाल बाहिरिनु भएको थियो र उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो सञ्चारकर्मीलाई 13 देखि 16 बुँदासम्म चाहिँ पुग्न सक्छ तर सहमति आजै हुन्छ भनेर उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो। त्यस्तै गरी दिलेन्द्र प्रसाद बडु कङ्ग्रेस प्रवक्ता, उहाँसँग हामीले कुराकानी गऱ्यौँ, यहाँले पनि सुन्नुभयो, तैपनि नेटवर्कको प्रब्लमले गर्दाखेरि हामीले उहाँको आवाज प्रष्ट सुन्न नसके पनि सहमति छिट्टै हुँदैछ भनेर उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। र अबको केही बेर पछाडि नै राजनीतिक दलहरूबीच, चारवटा राजनीतिक शक्तिबीच सम्झौता हुँदैछ र त्यसले संविधानको अन्तर्वस्तुमा दलहरूबीच जे जे विषयमा विवाद थियो त्यो चाहिँ टुङ्गिन्छ र 8 जुन सङ्घीयता राज्य पुनर्संरचनाको राजनीतिक दलहरूले उधारो नै सही तर सहमति चाहिँ गरेका छन्। 8वटा प्रदेश हुने भएको छ, त्यसको नामाङ्कन पछि प्रदेश सभाले गर्नेछ भने सीमाङ्कनको लागि एउटा सङ्घीय आयोग निर्माण हुनेछ र त्यो सङ्घीय आयोगको सुझाव अनुसार सीमाङ्कन गरिनेछ। दर्शक महानुभावहरू, यतिखेर मसँग सिधा सम्पर्कमा एबीसी रिपोर्टर दीपक आचार्य हुनुहुन्छ। दीपकजी लामो समयदेखि संविधान सभाको रिपोर्टिङ गर्दै आउनु भएको छ भने सँगसँगै राजनीतिक दलहरूबीच सहमतिका लागि जति पनि बैठकहरू भए अधिकांश बैठकमा उहाँ रिपोर्टिङको लागि पुग्दै आउनुभएको छ अथवा उहाँ रिपोर्टिङको लागि त्यहाँ जाने पनि गर्नुहुन्थ्यो। उहाँसँग हामी कुराकानी गर्छौँ। दीपकजी, 5 बजेबाट राजनीतिक दलहरूको बैठक बसिरहेको छ। अहिले धन्नै हामीले यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि हाम्रो स्टुडियोको घडीमा 10 बजेर 20 मिनट गएको अवस्था छ र सधैँ राजनीतिक दलका नेताहरूले एउटा परम्परा जस्तै बनाएका छन्, सधैँ राति चाहिँ सहमति गर्ने र आज पनि केही बेर पछाडि सहमति हुँदैछ। तपाईँका स्रोतहरूले के भन्छ, सहमति के के विषयमा हुँदैछ र त्यो सहमतिमा हस्ताक्षर गर्नको लागि यति ढिलाइ चाहिँ किन हुँदैछ? किनभने बिहान मोटामोटी रूपमा सैद्धान्तिक रूपमा प्रदेशको सङ्ख्या, त्यस्तै गरी निर्वाचन प्रणाली, शासकीय स्वरूप, त्यस्तै गरी यो सङ्घीयता न्याय प्रणालीको विषयमा त लगभग सहमति भइसक्यो, तर हस्ताक्षर हुन चाहिँ किन समय लागिरहेको छ? तपाईँको स्रोतहरूले के भन्छ?
यी अधिकांश विवादित विषयहरूमाथि राजनीतिक दलहरूले धेरै लामो समयदेखि छलफलमै छन् र यी विषयहरूमाथि पटक पटक दलहरू सहमतिको नजिक भनेर हामीले पटक पटकसम्म समाचारहरू पनि लेख्यौँ, बजायौँ। धेरै समय पहिलो संविधान सभाको अवधिको समयमा पनि रात रातसम्म दलहरूको बिचमा मिटिङ हुन्थे। हामीहरू दलहरू सहमतिको नजिक, दलहरूको वार्ताहरू सकारात्मक छन्, दलहरू सहमति नजिक पुगेका छन्, भोलि दलहरू बिचमा यो विषयमा सहमति हुन्छ, फेरि भोलि बस्ने वार्ताहरू निष्कर्ष उन्मुख हुन्छन्, निर्णायक हुन्छन् भन्ने विषयमा धेरै धेरै समयसम्म दलहरूका वार्ताहरू यसरी नै हुन्थे र केही विषयमा सहमति गर्नु पर्यो भने तपाईँले भने जस्तो सधैँ दलहरूले यस्तै राति अबेलासम्म बैठक बस्थे र केही सहमतिहरू गर्थे। यद्यपि यो पछिल्ला समय यी वर्षहरूमा दलहरूका बिचमा मुख्य विषयहरू जस्तो राज्यको पुनर्संरचनादेखि शासकीय स्वरूप, न्याय प्रणाली, निर्वाचन प्रणालीमा दलहरू सहमतिको यति नजिक पुगेको, आज त सङ्ख्या नै तोके दलहरूले 8 प्रदेशमा जाने भनेर सङ्ख्या तोके। यद्यपि सङ्घीयताको विषयमा सीमाङ्कन र नामाङ्कनको जटिल मुद्दाहरू बाँकी छन्, जुन कुरा दलहरूले 8-8 वर्षसम्म आफूले गरेर मिलाउन सकेका छैनन्। एउटा आयोग गठन गरेर सीमाङ्कनका विषयहरू मिलाउँछन् भनेका छन् र नामाङ्कनको विषय, नामकै विषयलाई लिएर दलहरूका बिचमा धेरै लामो समय विवाद भयो। दलहरूले कोहीले पहिचान खुल्ने गरी नाम राख्नु पर्यो भन्छन्, कोहीले सामर्थ्यको आधारमा राख्नु भन्छन्, कोहीले ऐतिहासिक महत्त्वको आधारमा, भाषागत आधारमा, यी धेरै धेरै विषयहरूमाथि छलफल गर्दै आउँदाखेरि दलहरूले यो विषयलाई पनि टुङ्गोमा पुर्याउन सकेनन्। आज दलहरूले जसरी प्रदेशको सङ्ख्यालाई चाहिँ टुङ्गाएका छन्, यो कुरालाई पनि सकारात्मक रूपमा लिनुपर्छ, किनकि सहमतिको पहिलो खुड्किलोको आधारमा दलहरूले 8 प्रदेशको सहमतिको कुरा गरे। अब कुरा कहाँ जोडिन्छ भने दलहरूले चाहिँ यसरी सहमतिको विषयलाई किन लम्बाइरहेका छन् भने सहज छैन। जसरी एकीकृत माओवादीले मोर्चाबन्दी गरेर हिँडेका 30 दलहरूसँगको सम्बन्धलाई समेत लगभग धरापमा राखेर बालुवाटार पुगेको छ भने उसँग एउटा मधेसबाटै प्रतिनिधित्व गर्ने दलका अध्यक्ष विजय गच्छेदार पनि त्यहाँ हुनुहुन्छ। उहाँ बैठकमा बस्नुभयो, बाहिरिनु भयो भन्ने लगायतका कुरा छ। यद्यपि उहाँको पर्सनल कामको कारण निस्किनु भयो भन्नुभएको छ। यही सहमतिका कुराको लागि पनि उहाँ त्यो विषयमा बाहिरिनु भएको हुनसक्छ। र दलहरूले जसरी टाइम लिइरहेका छन् उनीहरूका बिचमा मिलाउनु पर्ने विषयहरू धेरै बाँकी छन्। दलहरूले सङ्घीयताको सङ्ख्याको कुरालाई चाहिँ टुङ्ग्याएका छन् भने शासकीय स्वरूपका कुरा, निर्वाचन प्रणालीका कुराहरूमा पनि अब कसरी बढ्ने भन्ने मूर्त रूपमा सहमति गरेर जानु पर्ने हुन्छ। त्यसकारण दलहरूले अहिले तिनै विषयहरूलाई भाषागत रूपमा समेत चुस्त हुने गरी मस्यौदाको तयारी गरिरहेका छन् र त्यही कारणले पनि टाइम लिएका छन्। र अन्य विषयमा दलहरू जसरी गोप्य वार्तामा धेरै समय बिताए, प्रमुख चाल दलले आफ्ना दोस्रो तहका नेताहरू भनौँ लाई समेत बाहिर राखेर जसरी छलफल चलाइयो बालुवाटारमा, त्यसपछि पुनः सबैको संयुक्त बैठकमा उनीहरूले त्यो बिचमा भएका विषयहरूलाई पनि ब्रिफिङ गरेको हुनुपर्छ र त्यसपछि फेरि दलहरूका बिचमा आएका विवादहरूलाई समेत मिनिमाइज गरेर जाने क्रममा उनीहरूलाई ड्राफ्टका विषयमा केही टाइम लागेको हुनसक्छ। र यो बिचमा हामीले प्रत्यक्ष टेलिफोनमा नेताहरूसँग पनि कुरा गऱ्यौँ र मैले पर्सनल्ली पनि केही नेताहरूसँग चाहिँ सम्पर्क गरेर बुझेको थिएँ। उहाँहरू सबैले अब हामी सहमतिको नजिक छौँ र ड्राफ्ट तयार गर्दैछौँ, केही समयमा हस्ताक्षर हुन्छ भनेर भन्नुभएको छ। यसले चाहिँ आश्वस्त के बनाउँछ भने आज दलहरूको यसरी बसिरहेको बैठकले अब कुनै न कुनै रूपमा चाहिँ निष्कर्षतिर दलहरू पुगेका छन् र उनीहरूले 12 बुँदा, 13 बुँदा या 14-15 बुँदा कुनै न सङ्ख्यामा चाहिँ सबै कुराहरू समेटेर सहमतितर्फ लाग्नेछन्। र जस्तो पटक पटक तपाईँले पनि उल्लेख गर्नुभएको छ कुराकानीको क्रममा सामाजिक सञ्जालहरूमा नेताहरूले पनि उल्लेख गरेका छन् कि अब सहमतिको नजिक छौँ, केही छौँ भनेर उल्लेख गरेका छन्। र त्यहाँ बालुवाटारमै भएका पत्रकारहरू जसले चाहिँ सामाजिक सञ्जालमा प्रशस्त आफ्ना स्रोतहरू सहितका कुराहरू उल्लेख गरेका छन् कि दलहरू आज सहमतिमा पुग्दैछन् र दलहरूले केही बेरमा हस्ताक्षर गर्दैछन्। यसले गर्दा अहिले लगाइएको समय केही मोटामोटी कुराहरूमा दलहरूका बिचमा रहेका विवादहरूलाई म्यानेज गर्न खोजिएको हुन सक्नुपर्छ र ड्राफ्टलाई नै कसरी मोडिफाई गर्ने, कसरी ल्याउने भन्ने विषयमा चाहिँ भइरहेको हुनुपर्छ।
हजुर, जस्तो कि दिपकजी, हामीले जस्तो लक्ष्मणलाल कर्णसँग कुरा गऱ्यौँ, जस्तो दिपकजी हामीले सद्भावनाका अध्यक्ष लक्ष्मणलाल कर्णजीसँग पनि कुराकानी गऱ्यौँ र उहाँले भन्दै हुनुहुन्थ्यो कि जस्तो सवाल यति बेला प्रदेशको सङ्ख्या होइन, सीमाङ्कन चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। र राजनीतिक दलहरूले जति पनि समय बिताए, जस्तो माओवादीहरूले 10 भन्थे, उनीहरू 6 प्रदेशको लागि पनि तयार भएको जस्तो देखियो। यद्यपि उनीहरूले 14 प्रदेशको कुरा गर्दै आएथे। अब एमालेकाले 3 देखि 5सम्म कुरा गरेका थिए, उनीहरू 8सम्म पनि आइपुगे। कङ्ग्रेसले 7 भनेको थियो, 8सम्म पनि पुग्यो। र यो बिचमा सबैभन्दा बढी बहस चाहिँ यो सीमाङ्कनकै विषयमा भएर खास गरिकन 5वटा विषयमा, 5वटा जिल्लाको विषयमा चाहिँ कुरा मिलेको थिएन। यो पूर्वका 3टा मोरङ, सुनसरी, झापा र सुदूरपश्चिमका कञ्चनपुर र कैलाली, त्यसमा पनि नेताहरूको चाहिँ आफ्नो इन्ट्रेस्टको कारणले गर्दाखेरि कुरो मिलेको थिएन। तर अहिले नेताहरू एक्कासी यसरी युटर्न भइदिए कि सबै ओभरअल नै सीमाङ्कनको जिम्मा चाहिँ एउटा आयोग बनाउने, सङ्घीय आयोग बनाउने, त्यसले चाहिँ सबै कुरा टुङ्ग्याउँछ भनेर उनीहरू युटर्न भए। यो कसरी सम्भव भयो होला?
यो खास तपाईँले नै उल्लेख गरे जस्तो महत्त्वपूर्ण जिल्लाहरू जहाँ मुख्य राजनीतिक नेताहरूले सङ्घीयतापछि आफ्नो राजनीतिक भविष्यलाई हेरेका छन्, सङ्घमा टुक्रिएपछि पनि राजनीतिमा यसरी वर्चस्व राख्न सकिने उपायहरूको खोजीमा छन्। जसको कारण जस्तो 30 दलको केही बेर अगाडि लक्ष्मणलाल कर्णले आफैले पनि भन्नुभएको छ कि सङ्घीयताको विषयमा सीमाङ्कन छैन, नामाङ्कन छैन, 8 प्रदेश भनिएको आधारमा के छ, सङ्घीयताको सङ्ख्यालाई 8 भन्दाखेरि चाहिँ एउटा उपलब्धिको रूपमा मानिए पनि उहाँहरूले उठाएको विषय कुन अर्थमा जायज छ भने सङ्घीयताका लागि यति नै धेरै वर्ष बहस, पर्याप्त बहसहरू भयो। अघिल्लो संविधान सभामा पर्याप्त बहसहरू हुन नसकेका कारण पनि सङ्घीयतामा हामीले निर्णय गर्न सकेनौँ भन्ने कुरा गरिन्थ्यो। विघटनपछि पनि मुख्य मुख्य नेताहरूले पनि पर्याप्त बहस जसरी अगाडि बढाइनु पर्ने थियो त्यसरी नबढाइएका कारण यो हुन सकेन भनिन्थ्यो। तर अहिले यत्रो 8 वर्षको अवधिमा दलहरूले बहस गरे, विभिन्न कोणबाट बहस भए, विज्ञहरूसँग बहस भए, दुनियाँमा अरू अरू ठाउँमा भएका विषयहरूमाथि पनि छलफलहरू भए, अझ देशमा सङ्घीयताकै नाममा कति उठ्यो।
र सँगसँगै जस्तो अघिल्लो संविधान सभामा एउटा विषयगत समिति थियो राज्य पुनर्संरचना, त्यसले प्रतिवेदन दियो। त्यस पछाडि राज्य पुनर्संरचना एउटा आयोग बन्यो, त्यसले पनि प्रतिवेदन दियो। तर सँगसँगै कन्ट्रोभर्सियल कुरा चाहिँ के भन्दाखेरि त्यो दुईवटा प्रतिवेदनहरूको त दलहरूले उपेक्षा गरे भने अब बन्ने आयोगले दिएको चाहिँ निर्णय दलहरूले सहज रूपमा कसरी स्वीकार गर्छन् होला भन्ने एउटा प्रश्न चाहिँ यति बेला खडा भएको छ। बरु नामाङ्कनको सवालमा प्रदेश सभामा जसको बहुमत भयो अथवा त्यसले गर्दैला त्यसमा त्यति समस्या नभए पनि सीमाङ्कनको विषयमा चाहिँ झनै समस्या जस्तो देखिन्न। यो अलिकता उधारो संविधान हो पनि भन्छन् मान्छेहरू, त्यसरी पनि विश्लेषण गरिरहेछन्।
पक्कै पनि सीमाङ्कनको विषय जस्तो सङ्घीयताकै विषयलाई चाहिँ जति लामो समय बिताइयो त्यति लामो समयमा यसमा चाहिँ फरक थप जटिलताहरू बढ्दै गएको देखिन्छ। सुरुमा यो जसरी आएको थियो त्यो बेलामा टुङ्गाउन सकेको भए यसलाई थप सजिलो तरिकाले टुङ्गाइथ्यो भने त्यसपछि विभिन्न रूपमा चाहिँ सङ्घीयताका विषयमा नयाँ नयाँ खालका इस्युहरू उठ्ने र अप्ठ्यारो पर्यो। अब जस्तो आयोग गठन गरेर जाने विषयमा यो कुरा अब राजनीतिक दलले मात्रै मान्दैमा मानिने भन्ने कुरा चाहिँ अब रहेन, किनकि अघिल्लोचोटि पनि जस्तो अखण्ड सुदूरपश्चिमको आन्दोलनको कुरा आउँदछ, जस्तै पश्चिमाञ्चल, अखण्ड पश्चिमाञ्चल लगायतका विषयहरू कहाँ आयो भन्दा यो राजनीतिक दलले को लिडरसिपमा भएन, स्वत जनताले आफ्नो इन्ट्रेस्टमा यस्ता खालका विषयहरूलाई बाहिर ल्याए। त्यसकारण अहिले जसरी यो निर्णय गर्ने अवस्थामा पुगेका थिए राजनीतिक दलहरू, यहाँनिर सङ्घीयताका विषयहरूमा चाहिँ सीमाङ्कनको विषय चाहिँ टुङ्गाइएर अगाडि बढेको भए थप सहज हुन सक्थ्यो। यद्यपि अब शक्तिशाली आयोग गठन गरेर टुङ्गाउने, संविधान जारी गरेर अगाडि बढ्ने, देशको परिस्थिति पनि अलिक फरक खालको भएको हुँदा भनेर दलहरूले कम्प्रोमाइज गरेर अगाडि बढ्ने विषयलाई त सकारात्मक रूपमा लिनै पर्छ, किनकि यही विषयमा अड्केर फेरि संविधान निर्माणका विषय र अन्य अब देश निर्माणको विषयलाई समेत रोकेर अगाडि बढ्नलाई पनि जटिल नै छ। त्यसकारण जुन मुख्य जटिल विषयहरूमा चाहिँ नमिलिकन गएको हुँदा अरू थप दलहरू चाहिँ विरोधमा रहेका हुन्। यद्यपि यसलाई अब राजनीतिक दलहरूकै ले नै देश सञ्चालन गर्ने क्रममा चाहिँ कुनै न कुनै उपयुक्त बाटो निकाल्दै सङ्घीयताको केसलाई पूर्ण रूपमा टुङ्गाएर अगाडि बढ्ने विषयमा एउटा वर्कआउट गरेर अगाडि बढ्दाखेरि अब 8 प्रदेशको सङ्ख्या नै टुङ्गाएको भए पनि यसलाई अब सकारात्मक रूपमा लिएर अगाडि जानुपर्छ।
हजुर, जस्तो नि दिपकजी, अब खास गरिकन मधेस केन्द्रित दल विजय कुमार गच्छदार बाहेक अधिकांशको चाहिँ जे सम्झौता हुँदैछ, सहमति हुँदैछ, त्यसमा चाहिँ उनीहरूको चाहिँ असन्तुष्टि छ। र हामीले अनौपचारिक कुराकानी गर्दाखेरि नेताहरूसँग बसेर चिया कुराकानीमा उनीहरू भन्ने गर्छन्, हामी यदि हामीले भने जस्तो भएन भने फेरि एकचोटि मधेस तताइदिउँला अथवा आदिवासी जनजातिसँग सम्बन्धित पार्टीहरू अथवा उनीहरूले भन्ने गर्छन् हामी फेरि आन्दोलन गर्छौँ भनिरहेको सन्दर्भमा अब के आन्दोलन त्यति सहज छ होला अथवा के विश्लेषण गर्न सकिन्छ? फेरि अब यो चारवटा मेजर पार्टीहरू मिलिसकेको सन्दर्भमा उनीहरूको भविष्य के हुने र सँगसँगै अब यो जुन उनीहरूले उठाएका पहिचानका कुराहरू छन्, दलहरूबीच त सामर्थ्य र पहिचानको आधारमा यो नामहरू राख्ने त लगभग सहमति भइसकेको अवस्था हो। पछि अहिले चाहिँ यो 8वटा प्रदेश भने पनि लगभग सहमति त त्यही नै हो। यस्तो अवस्थामा अब उनीहरू चाहिँ कसरी अगाडि बढ्छन् होला? जस्तो अब संविधान सभाको रिपोर्टिङ गरेको तपाईँको लामो अनुभवले पनि के भन्छ, उनीहरू जस्तो संविधान सभा नै जान्नौँ अथवा परिस्थिति हेर्छौँ र परिस्थिति पर्खर हेरको रणनीतिमा छन् उनीहरू। यो अवस्थामा आवश्यक पऱ्यो भने संविधान सभा नै बहिष्कारसम्म गरिदिन्छौँ हामी भन्ने परिस्थिति पनि छ। यो अवस्थामा उनीहरूलाई संविधान सभा बाहिर राखेर नै जाने परिस्थिति पनि निर्माण हुन सक्ला अथवा नसक्ला, के हुन सक्ला, त्यो चाहिँ विश्लेषण के छ तपाईँको?
अब अहिलेको पछिल्लो दलहरूको छलफल, दलहरू जसरी नजिकिए, जसरी दलहरूका बिचमा सम्झौता हुँदैछ, यो विषय भनेको देशमा आएको नयाँ खालको परिस्थिति, जसो देशले विपत्ति भोग्यो त्यसपछि आएको परिस्थितिका कारण राजनीतिक दलहरूको बिचमा यो सहमति भएको। योभन्दा अगाडि जसरी त्यही मोर्चा आज मोर्चा औपचारिक रूपमा फुट्यो भनेर पनि भनिएको छ, त्यही मोर्चामा प्रतिनिधित्व गर्ने तेस्रो शक्ति एकीकृत माओवादी जसले मोर्चाको नेतृत्व गरेको छ, ऊ लगायतका दलहरू सबै संविधान सभाको बैठकमा गइरहेका थिएनन्। उनीहरूले यही चेतावनी दिएका थिए कि हामी आवश्यक पर्यो भने हामीलाई पेल्यो र अगाडि बढ्यो भने संविधान सभा बहिष्कार गर्छौँ, आन्दोलन गर्छौँ भने आन्दोलन पनि गरे र दलहरूका बिचमा केही छलफलको कुराहरू पनि उठेको थियो सहमतिबाट अगाडि बढ्ने भन्ने, र संविधान सभाले नयाँ तरिकाले अगाडि बढ्ने कोर्स लिइरहेको थियो। जसरी दलहरू अब नजिक भयो। अब त्यही मोर्चाको कुरा गर्दाखेरि अब मोर्चाको नेतृत्व गरेको दल एकीकृत माओवादी अब यो समझदारीको प्रमुख हिस्सेदार हुँदैछ। त्यसपछि मोर्चाको तर्फबाट प्रतिनिधित्व गर्नुहुने मधेसी मोर्चाको विशेष गरी विजय कुमार गच्छेदार अहिले सहमतिकै लागि बालुवाटारमा हुनुहुन्छ।
विजय कुमार गच्छदारजी,
त्यसो गर्दा मोर्चाले आफूले मात्रै अरू बाँकी रहेको दलले निर्णय गरेर तत्काल अब आन्दोलनमा जाने भन्ने कुरा चाहिँ अहिलेको परिस्थितिसँग मिल्दो खालको विषय होइन। यद्यपि अब मोर्चाले उठाएका मागहरू, मधेसप्रतिको मोर्चाले मधेस आन्दोलनबाट आएका विषयहरूलाई जसरी अगाडि बढाउनु पर्ने हो अथवा ती मुद्दाहरू जोगाएर स्थापित गरेर अगाडि जानुपर्ने हो भन्ने विषयमा मोर्चाले कुरा उठाउँदै र मोर्चाका कुराहरू कतिपय नमिलेका विषयमा नोट अफ डिसेन्ट लेखेर अगाडि बढ्ने कुराहरू यो पाटो चाहिँ रोजेर अगाडि बढेको खण्डमा उनीहरू पनि यसमा कहीँ न कहीँ सहभागी हुने र पछाडि फेरि परिस्थिति सहज बन्दै गएपछि आफ्ना मुद्दाहरूलाई चाहिँ समावेश गर्दै जाने पाटो चाहिँ समाट्नु चाहिँ
अथवा संविधान सभाबाटै पनि नोट अफ डिसेन्ट राखेर उनीहरू जान सक्ने अवस्था चाहिँ छ सायद।
अवस्था पक्कै पनि छ। अहिले यही परिस्थितिमा संविधान सभा केही बैठकहरूमा अनुपस्थित हुने कुरा त एउटा रहला, तर संविधान सभा नै बहिष्कार गरेर जाने भन्ने खालको यो अति नै अप्रिय खालको निर्णय चाहिँ हुन्छ होला जस्तो लाग्दैन।
हजुर, अब अर्को कुरा चाहिँ जस्तो संविधान सभा कार्य सञ्चालन नियमावलीले चाहिँ के भन्छ, अब के हुन्छ, कसरी अगाडि बढ्छ यो राजनीतिक दलहरूबीच सम्झौता भइसकेपछि, हस्ताक्षर भइसके पछाडिको अबको प्रक्रिया चाहिँ के हुन्छ दीपकजी?
संविधान सभाले अब कसरी अगाडि बढ्ने भन्ने विषयमा पूर्णतः अब संविधान सभाका बैठकहरूमा बसेपछि निर्णय गर्लान्। मोटामोटी रूपमा अहिले आएका सरसर्ती कुराकानी गर्दा दलहरूका बीचमा यदि आज सहमति भयो भने त्यो विषयलाई सहमतिको विषय संविधान सभामा प्रवेश गराइनेछ र संविधान सभाबाट राजनीतिक संवाद तथा सहमति समितिमा चाहिँ त्यो विषयहरूलाई पठाइनेछ र त्यहाँ मस्यौदा तयार हुनेछ। त्यो विषयहरू समेटिएको प्रतिवेदन तयार गरिन्छ, त्यो संविधान सभामा जानेछ र संविधान सभामा गएपछि त्यो प्रतिवेदनलाई चाहिँ मस्यौदा समितिमा पठाइने र मस्यौदा समितिको प्रतिवेदनलाई संविधान सभामा आएपछि जनमतको लागि चाहिँ जनताकोमा पठाउने भन्ने छ। यद्यपि अब फास्ट ट्र्याक अपनाएर जाँदाखेरि त्यो बिचमा अब प्रत्येक धारा वाइज पास गर्दै संविधानका प्रक्रियाहरू अगाडि बढाउनु पर्ने पनि हुन्छ। ती कुराहरूलाई कति मिनिमाइज गर्न सकिन्छ, जस्तो त्योभन्दा अगाडि गर्नुपर्ने जनताकामा पठाउने कुरा छ, त्यो कुरालाई सञ्चार माध्यम प्रयोग गरेर अगाडि बढाउने भन्ने खालका विकल्पहरू पनि आएका छन्। यसरी दलहरूले असार मसान्तसम्म संविधान जारी गर्ने भनेर जुन सहमतिमा लागेका छन्।
हजुर, जस्तो अब यो संविधानका धाराहरू त प्रत्येक अब यो मतदानबाट गर्दाखेरि त झन्डै 6 महिनाभन्दा पनि बढी समय लाग्छ यो प्रोसेसमा जाँदाखेरि। र सायद जस्तो केही समय अगाडि भूतपूर्व प्रधानमन्त्री तथा माओवादी नेता डाक्टर बाबुराम भट्टराईले पत्रकार सम्मेलन गर्नुभएको थियो र त्यहाँ उहाँले भन्दै हुनुहुन्थ्यो कतिपय चाहिँ सामूहिक रूपमा नै अब सायद उहाँले ध्वनिमतको सङ्केत गर्दै हुनुहुन्थ्यो होला सायद, त्यसरी पास गर्दै लैजाने र केही समयको लागि सञ्चार माध्यममा त्यो जनतालाई सुझाव दिनको लागि सञ्चार माध्यमहरूलाई प्रयोग गर्ने र यद्यपि अहिले फेरि जनतामा जान सक्ने अवस्था पनि छैन, त्यो हालत छ र अनि त्यसरी चाहिँ फास्ट ट्र्याकबाट संविधान जारी गर्ने भन्ने कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। र त्यसो गर्दाखेरि पनि फेरि एउटा जस्तो भित्रै संविधान सभाभित्र कमल थापाहरू छन् होइन, जस्तो राप्रपा नेपाल उसको फरक मत, चित्रबहादुर केसीजीहरू हुनुहुन्छ उहाँहरूको पनि फरक अवस्था, त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ होला? त्यो दलहरूले अथवा मुख्य चार राजनीतिक शक्तिहरूले भने जस्तो सजिलै संविधान जारी हुन्छ होला फास्ट ट्र्याकबाट?
पहिलो कुरा त दलहरूका बीचमा अब सहमति कसरी आउँछ भन्ने कुराले महत्त्वपूर्ण कुरा रहन्छ, त्यसले निर्धारण गर्नेछ।
त्यो चाहिँ महत्त्वपूर्ण कुरा भयो अवश्य।
र अर्को कुरा जुन मस्यौदापछि जनमत लिइसकेपछि संविधान सभाभित्र धारा वाइज पास गरेर जाने कुराहरू छ, त्यो फास्ट ट्र्याक अपनाएपछि त्यो कुरा चाहिँ अहिले तत्कालको लागि सम्भव देखिन्न र त्यो बाटो पनि अपनाउने छैनन् दलहरूले। उही भट्टराईले, बाबुराम भट्टराई संवाद समिति सभापति जसले सङ्केत गरे जस्तै त्यो विषयलाई धाराहरूलाई ध्वनिमतबाटै संविधान सभामा पारित गरेर गएको खण्डमा यो तोकिएको अवधिमा दलहरूले असार मसान्तभित्र संविधान ल्याउने सक्ने सम्भावना रहन्छ, अन्यथा अरू थप समय त लाग्ने निश्चित नै छ।
जस्तो नि दिपकजी, तपाईँलाई मैले यहीँनिर रोकेँ। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङसँग पनि यहाँहरू सधैँ भेटघाट गरिरहनुहुन्छ र उहाँले अस्ति एउटा कार्यक्रममा के भन्नुभएको थियो भन्दाखेरि दलहरूले चाहेर सहमति गरे भने असार मसान्तभित्रमा संविधान जारी गर्न सकिन्छ भनेर भन्नुभएको थियो। यद्यपि राजनीतिक दलहरूले कस्तो सम्झौता गर्लान्, कहिलेसम्म जारी गर्लान् भन्ने कुरा पनि अब केही बेर पछाडि हुने हस्ताक्षरमा त्यो कुरा पनि उल्लेख हुन्छ होला। उहाँले चाहिँ के भन्नुहुन्थ्यो तपाईँहरूसँग अलिकति इन्फर्मल कुराकानी गर्दाखेरि कसरी जारी गर्न सकिन्छ भन्ने केही कुरा गर्नुहुन्थ्यो?
यो विषय खास गरी दलहरूका बिचमा सहमति गयो भने 2 घन्टामै दलहरूले सहमति गर्न सक्छौँ, त्यसपछि यो विषयलाई छिटै नै टुङ्गो लगाएर अगाडि बढ्न सक्छौँ भन्ने यी विषय त अनौपचारिक रूपमा पहिलेदेखि आइराखेका कुराहरू हुन्। यद्यपि दलहरूको बिचमा सहमति भयो भने यी अगाडि हामीले भनिएका प्रोसेसहरूमा कतिपय विषयहरूमा नियम निलम्बन गर्दै सर्टकट प्रक्रियाहरू अपनाएर गएको खण्डमा चाहिँ दलहरूले जस्तो मस्यौदा समितिको सभापतिले पनि पटक पटक के भन्ने गर्नुभएको छ भने औपचारिक रूपमै दलहरूका बिचमा सहमति भएर हामीसम्म आइपुग्यो भने हामीले जति सक्दो छिटो गर्न चाहिँ तयार छौँ, हामीले थोरै समयमा चाहिँ मस्यौदाको कामलाई चाहिँ सिद्धाउन तयार छौँ भन्नुभएको छ।
निलम्बन गर्दै हजुर कृष्ण सिटौलाले,
उहाँ
मस्यौदा समिति सभापति कृष्ण सिटौलाले होइन? हजुर
कृष्ण सिटौलाले पटक पटक त्यो कुराहरूलाई चाहिँ उल्लेख गर्दै आउनुभएको छ। केही हप्ताको समयमा चाहिँ हामीले त्यो मस्यौदाको कामलाई चाहिँ सिद्धाउँछौँ, हामीले दिन रात गरेर काम गरेर भए पनि दलहरूको बिचमा सहमति हुनुपर्छ, हाम्रो ठाउँबाट रोकिन्न भनेर जसरी भन्नुभएको छ। उहाँ मस्यौदामा पनि धेरै समय नलाग्ने अवस्था र यता जनमत बुझ्ने विषयमा पनि थोरै समयमा सञ्चार माध्यमबाट बुझ्ने भनेपछि धेरै दिनको अवधि नराखिकन दलहरूले गर्दाखेरि चाहिँ 2-3 हप्ताको अवधिमा मोटामोटी यी विषयहरू मस्यौदामा प्रवेश गरेका विषयहरूलाई चाहिँ टुङ्गो लगाएर पुनः संविधान सभामा आउने अवस्थामा चाहिँ
हजुर। अब तपाईँलाई यसरी बुझौँ होइन, अबको प्रक्रिया भनेको चाहिँ संवाद समितिले भोलि संविधान सभाको बैठक बस्छ, संविधान सभाको बैठकले संवाद समितिले अहिलेसम्म के के कुराहरू सहमति गरिस्, के के कुरा गरिनस् प्रतिवेदन बुझा भनेर खालको निर्देशन दिन्छ। संवाद समितिले प्रतिवेदन बुझाउँछ। त्यो प्रतिवेदन बुझाइसके पछाडि केही समयको लागि संविधान सभाको पूर्ण बैठकमा छलफल हुन्छ त्यो प्रतिवेदनमाथि संवाद समितिले पठाएको। त्यस पछाडि सभासदहरूले उठाएका प्रश्नको जवाब सभापतिको हैसियतले बाबुरामजीले दिनुहुन्छ। त्यस पछाडि त्यो मस्यौदा समितिमा जान्छ।
यी सबै विषयहरूलाई संवाद समितिबाट संविधान सभामा गएपछि चाहिँ कसरी विषयवस्तु अगाडि बढाउने भन्ने विषयमा चाहिँ संविधान सभामा त्यही संविधान सभाले निर्धारण गर्नेछ र जसरी पटक पटक यी विषयहरू सहमति भए बाहेक अरू विषयहरूका प्रतिवेदन पनि संवाद समितिले संविधान सभामा पठाएको छ र ती विषयहरूमा छलफल पनि भइसकेको हुँदा त्यति लामो समय चाहिँ संविधान सभाभित्र छलफलका लागि राजनीति सभासदहरूको लागि त्यति लामो समय छुट्याइन्न जस्तो लाग्छ।
हजुर हजुर।
यद्यपि संविधान सभालाई कसरी अगाडि बढाइन्छ भन्ने कुरा संविधान सभाको त्यो विषयमा त्यहीँभित्र निर्णय गरेर अगाडि टुङ्गो लगाएर अगाडि बढ्ने कुरा हुन्छ।
कार्यव्यवस्था परामर्श समितिको बैठकले टुङ्गो लगाउँछ होला सायद। हजुर। अनि अर्को कुरा नि दिपकजी, जस्तो ठिक छ यो 4-5 वटा मेजर कुराहरूमा त कुरो मिल्न बाँकी थियो, त्यो त मस्यौदा तयार भएन, तर दलहरूबीच अहिले जति पनि विषयमा सहमति भएका छन् नि, संवाद समितिले केही महत्त्वपूर्ण विषयमा पनि सहमति गरेको छ, त्यो त मस्यौदा समितिले त आफ्नो काम निरन्तर गरिराखेको होला नि होइन?
सहमति भएका विषयमा जस्तो संविधान सभाबाट मस्यौदातर्फ पठाइएका विषयहरूको विषयमा केही समस्या छैन। त्यहाँ पहिला निरन्तर रूपमा समिति गठन भए लगत्तै निरन्तर रूपमा समितिले काम गरिरहेको थियो। विज्ञहरूसँगको छलफलदेखि लिएर कसरी अगाडि बढ्ने विषयमा सम्पूर्ण रूपमा तयारी अवस्थामा रहेको छ मस्यौदा समिति। मस्यौदा समिति सभापति सिटौलाले यो विषयमा पटक पटक दाबी पनि गर्नुभएको छ। पटक पटक उहाँहरूले विज्ञहरूसँगदेखि लिएर अरू राजनीतिक दलका प्रतिनिधिदेखि लिएर कसरी अगाडि बढ्ने विषयमा सम्पूर्ण प्राविधिक पक्ष सबै विषयमा छलफल गरेर आफूहरू तयारी अवस्थामा रहेको समितिले बताइरहेको हुँदा समितितर्फको काममा चाहिँ त्यति अप्ठ्यारो हुने देखिन्न मस्यौदाकै विषयमा चाहिँ।
हस्, धन्यवाद दिपकजी यो महत्त्वपूर्ण जानकारीको लागि। दीपक आचार्य एबिसी रिपोर्टर हुनुहुन्थ्यो।
धन्यवाद कञ्चनजी।
संविधान सभाको बिटमा उहाँले विशेष रिपोर्टिङ गर्दै आउनुभएको छ। त्यस्तै गरी राजनीतिक दलहरूबीच हुने अधिकांश बैठकमा पनि उहाँ सहभागी हुनुहुन्थ्यो। दर्शक महानुभावहरू, हामी यतिखेर फेरि एकपटक प्रेमबहादुर सिंह 30 दलीय मोर्चाको बैठक सकिए पछाडि पत्रकारहरूसँग के कुराकानी गर्दै हुनुहुन्थ्यो यहाँनिर देखाउँछौँ।
30 दलीय गठबन्धनको बैठकमा एक मतले निर्णय हुन सकेन, दुःख साथ मैले भन्न परिरहेको छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको बीचमा विगत केही समयदेखि हुँदै आएको वार्ताको सन्दर्भमा जुन विषयलाई जसरी प्रस्तुत गरियो र जे सहमति लिन खोजियो त्यस विषयमा संघीयता पक्षधर अधिकांश राजनीतिक दलहरूले सहमति जनाउन सकेनन्। विशेषतः प्रदेशको सीमाङ्कन रेखाङ्कन बेगर अथवा यसलाई कुनै अमूर्त आयोग मार्फत कार्य सम्पादन गराउने मनसायका साथ आज प्रस्तावित विषयलाई हामीले स्वीकार गर्न सकेनौँ। यस्तै अन्य विषयहरू विशेषतः समानुपातिकको प्रतिशत सङ्ख्या, थ्रेसोल्डको विषय लगायतमा पनि एक मतले 30 दलीय गठबन्धनले आफ्नो निर्णय गर्न सकेन र हामीले आफ्ना असहमति सबै साथीहरूले बोल्ने क्रममा त्यहाँ राख्नुभएको थियो र त्यसलाई नै यहाँहरूलाई जानकारी गराउनको लागि विशेषतः सङ्घीयतालाई उधारो रूपमा राख्ने, सकेसम्म समाप्त गर्ने, सङ्घीयता बेगर संविधान जारी गर्ने जुन अहिले प्रपञ्च रचिँदैछ त्यो हामीलाई स्वीकार्य छैन। र कुरा यहाँसम्म पनि आयो कि यदि उहाँहरू चार दलको बीचमा सङ्घीयता बेगर थ्रेसोल्ड राखेर र अहिलेकै समानुपातिक प्रतिशतलाई नै कायम राखेर यदि अगाडि बढ्नुभयो भने संविधान सभाबाट केही दलहरू र केही सभासदहरू बाहिरिने स्थिति पनि आउन सक्छ भविष्यमा। यो पनि यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र जे भयो सङ्घीयता र अहिलेसम्म परिवर्तनका पक्षमाथि निर्मम प्रहार हो र 30 दलीय मोर्चामा एक मतले यी विषयहरूमा सहमत हुन नसक्नु यद्यपि दुःखद भए पनि सङ्घीयता लगायतका विषयहरूलाई एकातर्फ अहिलेकै भूकम्पले के प्रमाणित गर्यो भने सङ्घीयता कति खाँचो छ, एउटा त्रिपालको लागि यही सिंहदरबारमा निर्भर रहनुपर्ने आवश्यकताले पनि पुष्टि के गर्यो भने सङ्घीयताको खाँचो कति बलियो छ। काठमाडौँ र वरिपरिका जिल्लाहरू भूकम्पबाट पीडित छन्। भूकम्प पीडितहरूलाई राहत, पुनर्स्थापना, पुनर्निर्माणको कामभन्दा पनि हामीले लाग्यो के भने सरकार निर्माणको क्रममा मुख्य राजनीतिक दलहरू बढी जुटेको देखिन्छ र पीडालाई कसरी सम्बोधन गर्ने भन्दा पनि ध्यानलाई अन्यत्र मोड्नको लागि सरकार निर्माणको काम अगाडि बढाइँदैछ र यसै तनावपूर्ण अवस्था सिर्जना गराएर सङ्घीयता लगायतका अग्रगमनका सम्पूर्ण एजेन्डाहरूलाई मत्थर पार्ने या समाप्त गर्ने प्रपञ्चहरू भइरहेको छ, जसको हामी घोर विरोध गर्दछौँ। र यहाँहरू समक्ष हामीले यही आफ्ना आजका विमतिका भनाइहरूलाई राखेका छौँ। आज साँझ अथवा भोलिसम्म कुनै यदि चार दलको बीचमा सहमति भयो भने त्यो चार दलको मात्र सहमति हो भने यहाँहरूलाई ज्ञात होस्। 30 दलीय मोर्चा या संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा लगायत पहिचानमा आधारित जुन मोर्चाहरू यो 30 दलीय गठबन्धनका जो अङ्गहरू हुनुहुन्छ उहाँहरूको त्यसमा सहमति छैन भन्ने कुरो यहाँहरू मार्फत हामी नेपाली जनतालाई स्पष्ट गर्न चाहन्छौँ। धन्यवाद।
तपाईँहरू के गर्नुहुन्छ त अब त्यसो भए?
अब के गर्नुहुन्छ कि विवादित मोर्चा विवादित?
आज आउँछ, प्रस्तुत हुन्छ र जसरी घटनाक्रमलाई अगाडि बढाउन चाहन्छ त्यसपछि त्यसमा निर्धारित रहेर हामी आगामी रणनीति निर्माण गर्छौँ।
तपाईँ कति दल विरोध गर्ने 30 दलभित्र?
30 दलमा त्यहाँ झन्डै झन्डै 28 दलकै एउटै आवाज थियो।
दर्शक महानुभावहरू, हामीले देखायौँ तराई मधेस लोकतान्त्रिक पार्टीका उपाध्यक्ष हृदय त्रिपाठीको पत्रकार सम्मेलनको केही दृश्यहरू र उहाँले भन्दै हुनुहुन्थ्यो संविधान सभा नै हामी छोड्न सक्छौँ। 30 दलमा 28 दलको आवाज एउटै छ, तर दुईटा दलहरूले मानेनन् र आज हुने सहमति 30 दलीय मोर्चाको होइन, चार राजनीतिक पक्षको मात्र हुन्छ उहाँले भन्दै हुनुहुन्थ्यो। र पछिल्लो जानकारी अनुसार पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु, मस्यौदाको अथवा ड्राफ्टको अन्तिम रूप तयार हुँदैछ। सबै राजनीतिक दलका नेताहरू अहिले बालुवाटारमा छन् र केही बेर पछाडि हस्ताक्षर हुँदैछ संविधानका विवादित अन्तर्वस्तुमा र त्यो बुँदाहरू 12-13देखि झन्डै 16सम्म पुग्न सक्ने विभिन्न खालका अनुमानहरू गरिराखिएको छ। यति बेला हामी ब्रेक लिन्छौँ र ब्रेकपछि हामी लगातार बालुवाटारबाट तपाईँलाई अपडेट गराइ नै रहनेछौँ। हामी सँगै रहनुहोला।